जयमसी तथा नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, जसले येशू गौतम युट्युब च्यानल हेरेर बस्नुभएको छ अनि यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज म पुतली सडक विशालममा रहेर एकजना परमेश्वरका दास बिबेक भुजेलसँग रहेर यो इन्टरभ्यू तयार पारिराखेको छु। र यो इन्टरभ्यू यहाँले हेरिसकेपछि यहाँले चाहिँ लाइक, कमेन्ट र सेयरिङ गरिदिन सक्नुहुन्छ। साथै येशू गौतम युट्युब च्यानललाई यहाँले सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भन्दै अगाडि म बिबेक भुजेललाई चाहिँ स्वागत गर्न चाहन्छु। जय मसीह बिबेक भुजेलजी।
जय मसीह।
अनि आराम हुनुहुन्छ?
एकदम आरामै छु।
अनि अहिले तपाईँले चाहिँ कसरी दिनचर्या बिताइराख्नु भएको छ नि?
हजुर, मैले भन्नुपर्दा चाहिँ होइन, दिनचर्या भन्नुपर्दा चाहिँ अब अहिलेको यो लकडाउनको जुन अब एक वर्ष होइन, लगभग 10 महिनाको समयमा चाहिँ अनि मैले अब चाहिँ कसरी बिताएँ भन्दाखेरि चाहिँ यो समयमा अनि प्रभुको होइन अनलाइनबाट मार्फत चाहिँ होइन विभिन्न भनौँ न वचनद्वारा परमेश्वरको वचन सुनाएर अनि त्यसपछि आफू वचनहरू सिकेर अनलाइन सङ्गतिहरू गरेर अनि त्यसपछि अनि प्रभुका राज्यको निम्ति प्रभुको कामको निम्ति प्रार्थना गरेर प्रभुसँग समय बिताएर चाहिँ मैले यी समयहरू बिताइरहेको छु भन्नुपर्छ।
हजुर। अनि यहाँलाई म सोध्न चाहन्छु होइन, यहाँले प्रभु येशूलाई प्राप्त गरिसक्नु भएको छ, ग्रहण गर्नुभएको छ, अनि अहिले प्रभुको राज्यमा हुनुहुन्छ। अनि यो राज्यमा आउनुको लागि यहाँलाई येशूको बारेमा सुसमाचार चाहिँ कसले सुनाउनु भयो नि? कसरी येशूको बारेमा सुन्नुभयो?
हजुर, प्रभुको बारेमा मैले कसरी प्रभुलाई चिनेँ र मलाई कसले प्रभुमा डोर्याउनु भयो भन्नुपर्दा चाहिँ विशेष गरी म छोटो तपाईँहरूको बिचमा म भन्न चाहन्छु। म चाहिँ विशेष गरी सानो हुँदाखेरि चाहिँ म एकदम बिरामी हुन्थेँ कि, एकदम बिरामी हुन्थेँ।
हजुर।
अनि के धेरै कारणहरू हुनसक्छ होइन बिरामी हुनुको। अनि विशेष गरी म सानो हुँदाखेरि मेरो भाइ र म थियौँ। अनि मम्मी चाहिँ घरको आर्थिक कारणले गर्दाखेरि होइन अब एकदम हामी चाहिँ एकदम आर्थिक को कुराले गर्दाखेरि हामी एकदम पेलिएका थियौँ। अनि मेरो मम्मीले चाहिँ अनि हामीलाई छोडेर उहाँ चाहिँ विदेश दुःख गर्नलाई विदेश जानुभयो। अनि त्यो समयमा चाहिँ हेरचाह गर्ने कोही पनि व्यक्ति थिएन। अनि मलाई रोगले च्याप्यो होइन। अनि मलाई चाहिँ न्युमोनिया भन्नेले च्याप्यो कि, एकदम न्युमोनिया हुने।
हजुर।
अनि त्यसपछि भनौँ न एकदम टाउको दुख्ने, छाती दुख्ने, खोकी लाग्ने, एकदम गाह्रो हुन्थ्यो कि मलाई, धेरै गाह्रो हुन्थ्यो। त्यसपछि अनि मलाई चाहिँ अनि होइन पहिलाको समयमा विशेष गरी डक्टर कहाँ लानुभन्दा होइन झाँक्री धामी झाँक्री कहाँ लानु लग्थेँ होइन। त्यो समयमा चाहिँ अनि मलाई पनि लग्नु भयो क्या। अनि मलाई पनि अनि धामी झाँक्री कहाँ लगेर होइन कहिले अन्डा दिने, कहिले अक्षता दिने होइन, विभिन्न गरेँ।
हजुर।
मलाई एकदम छात्न आउने के त्यतिखेर होइन, वाक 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 छात्न आउने, रिङ्गटा चल्ने, रुने, प्रभु म एकदम गाह्रो थियो त्यो अवस्थामा होइन, धेरै गाह्रो थियो। अनि त्यो अवस्थामा चाहिँ अनि मैले जीवनमा हरेस खाइसकेको थिएँ।
हजुर।
मेरो जीवनमा मैले हरेस खाइसकेको थिएँ। अब म बाँच्दिनँ, म मरेँ भन्ने सोचिसकेको थिएँ। मैले जीवनमा निराशा थिएँ म। त्यसपछि मेरो पढाइको कुराहरू छुटेको थियो, मेरो सबै कुराहरू गुमेको थियो त्यो समयमा। मेरो साथमा मम्मी हुनुहुन्थ्यो, जुन चाहिँ एउटा आमा हुनुहुन्थ्यो होइन, त्यो माया मैले पाएको थिएन। म एकदम गाह्रो थिएँ, रुन मन लाग्थ्यो त्यो समय सम्झेर होइन। तर म त्यो अवस्थामा म निराश अवस्थामा म बसिरहेको अवस्थामा होइन, म आशाविहीन अवस्थामा बसिरहेको अवस्थामा मेरो फुपू दिदी उहाँ विश्वासी हुनुहुन्थ्यो। अनि जब उहाँ आउनुभयो, म निराश अवस्थामा होइन, म एकदम बिरामी अवस्थामा, लाचार अवस्थामा जब म थिएँ, तब मेरो फुपू दिदी उहाँ आउनुभयो, उहाँ विश्वासी हुनुहुन्थ्यो।
हजुर।
उहाँले भन्नुभयो, बाबु तिमी निराशा छौ, तिमी बिरामी छौ, लाचार छौ, तर येशू प्रभुमा मात्र आशा छ। येशू प्रभुले मात्र तिमीलाई चङ्गाइदिन सक्नुहुन्छ। जब उहाँले भन्नुभयो, जब उहाँले त्यो भन्नुभयो, तब मेरो मनमा फेरि आशा जाग्न थाल्यो होइन। जब मेरो मनमा आशा जाग्न थाल्यो, अब म निको हुन्छु भने म आशा जाग्न थाल्यो। अनि उहाँले भन्नु, बाबु तिमी निको हुन्छौ, पहिलो तिमी चर्च आऊ, मण्डली आऊ, प्रभुको घर आऊ, उहाँले भन्नुभयो।
आमेन।
अनि म जब अनि त्यसपछि जब म अनि मण्डली गएँ, जब मण्डली गइसकेपछि अनि मैले अब त्यो म सानो बालक थिएँ म त्यस अवस्थामा होइन। अनि त्यसपछि मैले मण्डलीमा हेर्थेँ, चारैतिर हेर्थेँ, कसले निको बनाउँछ भनेर म भित्ताहरू पनि हेर्ने गर्थेँ होइन, थाहा थिएन त्यो अवस्थामा। अनि जब अनि त्यहाँबाट चाहिँ प्रभुका दासहरू होइन, प्रभुका छोराले उहाँले चाहिँ अगाडिबाट वचन बोल्नुभयो, प्रार्थना गर्नु। अझै पनि मलाई एउटा कुरा, एउटा वचनको पद मलाई याद छ प्रिय, मलाई याद छ, म तपाईँलाई पढेर म सुनाउनेछु। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यो वचनले मलाई छोयो, यो मलाई वचनले छोयो।
आमेन।
अनि साँच्ची नै परमेश्वरले यस्तो प्रेम गर्नुभएछ। त्यतिखेर मलाई माया गर्ने मेरो थिएन कोही पनि। बुवा जाँडक्सी कुलतमा फस्नुभएको थियो होइन।
मलाई माया गर्ने कोही, म बेवारिसे थिएँ, म प्रेमहीन थिएँ होइन, मलाई कसैले माया गर्ने मलाई मान्छे थिएन, म आशाहीन थिएँ, बिरामी थिएँ त्यो अवस्थामा। अनि जब प्रभुमा म आएँ, जब मण्डलीमा आएँ, अनि यो वचन मैले सुनेँ, यस्तो प्रेम गर्नुहुन्छ, यस्तो प्रेम गर्नुहुन्छ कि त्यो प्रेममा जब हामी विश्वास गर्छौँ नि होइन, अनन्त जीवन पाउँछौँ। त्यो वचनले मलाई छोयो। अनि मैले जब अनि त्यो वचनलाई मैले अँगालेँ, मलाई प्रेम गर्ने, यस्तो प्रेम गर्ने मेरो प्रभु पनि हुनुहुँदो रहेछ, येशू प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ भने जब मैले बुझेँ, अनि म प्रभुमा विश्वास गर्न थालेँ, प्रार्थना गर्न थालेँ मेरा प्रिय। अनि मलाई दिनदिनै टाउको दुख्थ्यो, रिङ्गाटा चल्थ्यो, वाक वाक हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो। अनि जब मलाई प्रार्थना गरिदिनु भयो, प्रभुको नाममा म प्रार्थना गरेँ, विश्वास गरेँ, मलाई दिनदिनै हुन्थ्यो, हप्ता हप्ता हुन थाल्यो। अब मलाई हप्ता हप्तामा मलाई टाउको दुख्ने, वाक वाक लाग्ने होइन, रिङ्गाटा चल्ने हुन थाल्यो। अनि फेरि प्रार्थना गरेँ, प्रभु मलाई निको बनाउनुहोस्, चङ्गाइ हुन चाहन्छु भने मैले प्रार्थना गरेँ। अनि प्रभुले मलाई फेरि पनि होइन, त्यसपछि मलाई महिना महिनामा मलाई टाउको दुख्ने वाक वाक हुन थाल्यो। अनि अझै मलाई विश्वास बढ्दै गयो, अझै विश्वास गर्दै बढ्दै गयो र प्रभु मलाई निको बनाउनुहोस्, चङ्गाइ गर्नुहोस् ताकि म तपाईँको गवाही बन्न सकौँ। अनि प्रभुले त्यो गर्दा गर्दै म वर्ष वर्षमा हुन थालेँ। अनि फेरि मैले प्रार्थना गरेर म पूर्ण रूपले चङ्गाइ भएँ। प्रभुले मलाई चङ्गाइ दिनुभयो र मैले प्रभुलाई पाएँ। प्रभुलाई मैले पाएँ, मेरो प्रिय प्रभुलाई मैले पाएँ। अनि यसबाट चाहिँ मैले प्रभुलाई चिन्ने मौका पाएँ। साँच्ची नै प्रभुले हामीलाई निको बनाउनुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू मैले मेरो जीवनमा महसुस गर्न सकेको छु।
हजुर हजुर हजुर, धन्यवाद छ। अनि म यहाँलाई सोध्न चाहन्छु, येशू गौतम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताको लागि यहाँले बताइदिनुहोस् कि अनि प्रभु येशूलाई पाएपछि यहाँले अहिले कस्तो प्रकारको वरदानहरू, आत्मिक वरदानहरू पाउनुभएको छ नि?
हजुर, आत्मिक वरदानको कुरा गर्नुपर्दा चाहिँ विशेष गरी
जस्तो सुसमाचार सुनाउने वरदान हुन्छ, अब साथी बनाउने वरदान हुन्छ होइन। एउटा भनिएको छ परमेश्वरले चाहिँ एउटा वरदान नदिकन कसैलाई पनि सृष्टि गर्नुभएको छैन भनेर भनिएको छ। तर वरदान चिन्नु या नचिन्नु त्यो आफ्नो ठाउँमा छ, तर परमेश्वर एउटा न एउटा वरदान चाहिँ सबैलाई दिनुभएको छ, धरतीमा सृष्टि भएका सबैलाई भनिएको छ है। त्यसअनुसार हजुरले अहिले चाहिँ के वरदान महसुस गर्नुभएको छ? हजुरलाई आत्मिक वरदान गड गिफ्ट चाहिँ के प्राप्त गर्नुभएको छ जस्तो लाग्छ नि?
हजुर, धन्यवाद दाइलाई। विशेष गरी मैले आत्मिक वरदान चाहिँ होइन सुसमाचार सुनाउने त्यो पाएको छु।
हजुर।
अनि धेरै साथीहरूलाई होइन, मैले धेरै साथीहरूलाई सुसमाचार सुनाउन मैले मौका पाएको छु। धेरै वृद्धहरूलाई, धेरै बालकहरूलाई मैले सुसमाचार सुनाएको छु होइन। अनि धेरैजनाले चाहिँ प्रभु मुक्तिदाता हुनुहुन्छ भन्ने त्यो अनुभव गरेका छन् होइन।
हजुर।
अनि यो चाहिँ मैले विशेष गरी यो वरदान पाएको छु। साथसाथै यसका साथसाथै अनि म प्रभुको सेवा होइन, प्रभुको सेवा गर्ने वरदान पनि मैले पाएको छु।
हो, आमेन।
अनि अहिले म चाहिँ बाइबल कलेज पढ्दैछु र प्रभुको निम्ति होइन, प्रभुको राज्यको निम्ति सुसमाचार आफ्नो वरदानलाई चाहिँ होइन, आफूले पाएको वरदानलाई चाहिँ प्रभुको राज्यको निम्ति म प्रयोग गर्छु भन्ने त्यो मैले अटुट मैले लिएको छु भन्नुपर्छ।
ओ हजुर हजुर। अनि यहाँलाई म एउटा कुरा सोध्न चाहन्छु, यो देशको एउटा समस्या हो। अनि अहिले विभिन्न अभियन्ताहरूले, अब ज्ञानेन्द्र साई भन्ने एकजना अभियन्ता हुनुहुन्छ, अभिषेक जोशी हुनुहुन्छ, उहाँले चाहिँ प्रभु येशूको खालि विरोध मात्रै गर्नुहुन्छ। अनि ती विरोधी आत्माहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? ती येशू प्रभुको विरोध गर्ने व्यक्तिहरूको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? कस्तो सुझाव दिन चाहनुहुन्छ ती व्यक्तिहरूलाई?
हजुर, मैले पनि धेरै सुनेको छु होइन।
हजुर
अब जस्तै अभिषेक जोशी, ज्ञानेन्द्र साई होइन, जुन अब क्रिस्ट विरोधी होइन भनेर अब हामी क्रिस्चियन समाजले हामी चिन्छौँ र उहाँले चाहिँ क्रिस्टको विरोध पनि गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अनि म तपाईँहरूलाई दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी अब हामीले चाहिँ ती विरोध गर्ने मानिसहरूलाई चाहिँ होइन, अब हामीले चाहिँ ती व्यक्तिहरूको नाश होस्, ती व्यक्तिहरू होइन खत्तम होस् भनेर हामीले कदापि नभनौँ।
हजुर
किनकि मेरा प्रियहरू, किनकि हामी पनि क्रिस्ट विरोधी नै थियौँ।
हो
हामी पनि क्रिस्टमा विश्वास गर्नुभन्दा अगाडि हामी पनि क्रिस्ट विरोधी नै थियौँ। तर जब क्रिस्टको प्रेम हामीले महसुस गऱ्यौँ, जब हाम्रो निम्ति धेरै व्यक्तिहरूले प्रार्थना गरे, तब त्यो प्रार्थनाको कारणले आज तपाईँ र मैले प्रभुलाई चिन्न पाएका छौँ मेरा प्रियहरू।
हो
त्यसै कारणले गर्दाखेरि चाहिँ मेरा प्रियहरू अभिषेक जोशी र होइन ज्ञानेन्द्र साईको निम्ति हामीले प्रार्थना गरौँ, निरन्तर प्रार्थना गरौँ। किनकि पावल होइन, जुन साउल थिए होइन, जुन साउल थिए, त्यो साउलले चाहिँ क्रिस्ट विरोधी होइन, क्रिस्चियनहरूलाई चाहिँ सताउने गर्थे होइन, क्रिस्चियनहरूलाई मार्ने गर्थे, समाउने गर्थे।
हो हो
तर आज साउललाई चाहिँ होइन प्रभुले पावल बनाउनु भयो, पावल बनाउनु भयो।
आमेन।
आज प्रिय, आज तपाईँ र मैले पनि ती व्यक्तिहरू जुन क्रिस्ट विरोधी छन् होइन, ज्ञानेन्द्र साई मात्रै होइन, अभिषेक जोशी मात्र होइन, तर प्रत्येक व्यक्तिलाई उहाँले साउल जस्तो व्यक्तिलाई पावल बनाउनुहुन्छ भने ती व्यक्तिलाई पनि क्रिस्टको होइन, क्रिस्टको विरोधी होइन, तर क्रिस्टको राज्य विस्तार गर्ने व्यक्ति बनाउनुहुन्छ।
हो हो आमेन है।
आमेन। यी कुराहरू हामीले चाहिँ बुझ्नुपर्छ मेरा प्रियहरू। उहाँको निम्ति म प्रार्थना गर्न म यहाँलाई अनुरोध गर्छु।
अनि हुन्छ, अब तपाईँलाई म अन्तिम एउटा रिक्वेस्ट गर्न चाहन्छु। हामीले सुसमाचार सुनाउन जान्छौँ होइन, अनि अहिले देशमा पनि सुसमाचार सुनाउन अलिकति गाह्रो छ भनिएको छ। अनि जति सुसमाचार सुनाए पनि ती व्यक्तिहरू चाहिँ प्रभु येशूलाई विश्वास गरेका छैनन्। कति व्यक्तिहरूले चाहिँ प्रभु येशूको विरोध गर्छन्, प्रभु येशूलाई चाहिँ एकदमै उनीहरूले चाहिँ घृणा गर्छन् होइन। अनि प्रभु येशूलाई घृणा गर्ने व्यक्तिको निम्ति यहाँले के भन्न चाहनुहुन्छ ती व्यक्तिहरूको लागि?
हुन्छ, धन्यवाद। ती व्यक्तिहरू जसले चाहिँ क्रिस्टलाई होइन, अब क्रिस्चियन व्यक्तिहरूलाई चाहिँ घृणा गर्छन् होइन, अनि ती व्यक्तिहरूलाई चाहिँ अब भनौँ न विशेष गरी होइन, अब क्रिस्चियनहरूलाई चाहिँ गाई खाने धर्म होइन, विभिन्न आरोपहरू लगाइरहेका हुन्छन्, घृणा गरिरहेका हुन्छन्।
हजुर
अनि म चाहिँ क्रिस्टको सुसमाचार सुनाउँदा सुनाउँदै पनि होइन, भनौँ न अब बाइबल च्यात दिने कामहरू गर्छन् होइन।
हजुर
ती व्यक्तिहरूलाई चाहिँ म भनौँ न ती व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने होइन, विशेष गरी अब भनौँ न जसरी ती कामहरू गरिरहेका छन् होइन, हामीले चाहिँ उनीहरूको निम्ति चाहिँ होइन, उनीहरूलाई चाहिँ भनौँ न क्रिस्टको सुसमाचार सुनाउने हो होइन, उनीहरूलाई चाहिँ सङ्गतिमा ल्याउने हो कि हामीले चाहिँ जबरजस्ती प्रभुमा आऊ होइन, प्रभुमा आऊ कहिले पनि नभनौँ कि।
हो
म एउटा भनाइ म तपाईँहरूको माझमा राख्न चाहन्छु होइन, जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु।
हजुर
हामी विभिन्न प्रकारले हामी क्रिस्टलाई पाएका छौँ, तर हामीले मुख्यतया चाहिँ होइन क्रिस्टमा तिमीहरू आऊ होइन, भनौँ न कति अब तिमीहरू डलरवादी भनेर भन्ने कुराहरू पनि छन् होइन, क्रिस्टमा आएपछि शान्ति पाउँछ, क्रिस्टमा आऊ आऊ भनेर हामी भन्ने गर्छौँ होइन।
हजुर हजुर हजुर
अनि क्रिस्टमा आएपछि त सबै थोक होइन प्रशस्त हुन्छ पनि भन्ने कुराहरू छ। यी कुराहरूले हामीलाई व्यक्तिहरूले भन्छ खै त तिमीहरू होइन भने यस्तो शान्ति पाउँछौ भन्छौ, तिमीहरू चाहिँ डलर पाउँछौ भन्छौ भनेर हामीलाई आरोप लगाइरहेको हुन्छ। तर तपाईँहरूलाई म एउटा कुरा भन्छु मेरो प्रिय होइन, दर्शकवृन्दहरूलाई म एउटा कुरा भन्छु, के भन्छु भने होइन, कहिले पनि हामी क्रिस्टमा होइन, क्रिस्टमा भनौँ न क्रिस्टमा आइसकेपछि होइन हामी धनी हुन्छौँ कहिले पनि भनेर नभनौँ मेरा प्रियहरू, किनकि धनी हुनको निम्ति होइन क्रिस्टमा होइन तर अमेरिका जापान जानुपर्छ धनी हुनको निम्ति मात्रै भए।
हो
तपाईँ चङ्गाइ हुनको लागि कहिले पनि नबोलाउनु, चङ्गाइ हुन्छ हुन्छ भनेर नबोलाउनु, हुन्छ चङ्गाइ तर चङ्गाइ मात्र हुन्छ भनेर नबोलाउनुहोस् प्रियहरू, किनकि आज धामी झाँक्री डाक्टर कहाँ गएर पनि मानिसहरू चङ्गाइ भइरहेका छन्। त्यसै कारणले चङ्गाइ मात्र होइन, चङ्गाइ हुन्छ प्रभुमा आएपछि होइन। अनि तपाईँहरू चाहिँ शान्ति पाउँछ होइन, प्रभुमा आउनु शान्ति नै शान्ति छ भनेर नबोलाउनुहोस् मेरा प्रियहरू, किनकि मानिसहरू बर पिपलमा ढोगेर पनि शान्ति पाइरहेका हुन्छन्।
हो
तर क्रिस्टमा चाहिँ मात्र जीवन छ, त्यो अनन्त जीवन छ भनेर तपाईँहरू क्रिस्टमा जब बोलाउनुहुन्छ नि तब जीवन परिवर्तन हुन्छ मेरो प्रियहरू, जीवन परिवर्तन हुन्छ।
आमेन आमेन हजुर आमेन आमेन।
म यही भन्न चाहन्छु।
अनि म एउटा तपाईँलाई गम्भीर क्वेसन गर्न चाहन्छु। अस्ति एक ठाउँमा चाहिँ चर्च जलाएको छ होइन, चर्च जलाएका छन्, त्यो सरकारले नै, सरकार पक्षका व्यक्तिले चर्च जलाएका छन् होइन।
हजुर
अनि ती व्यक्तिको लागि तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ यी चर्च जलाउने व्यक्तिको लागि?
हजुर, सर्वप्रथम म ती व्यक्तिहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने होइन, अनि जसरी अब उनीहरूले चाहिँ अब त्यो चर्च जलाउने कार्यहरू गरेका छन् होइन, अनि त्यसपछि बाइबल जलाउने विभिन्न कार्यहरू गरिरहेका छन् यहाँ नेपालमा मात्रै होइन विभिन्न देशमा होइन। तर ती चर्च जलाएका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने होइन, तपाईँहरूले चाहिँ भनौँ न क्रिस्टको जतिसुकै विरोध गरे तापनि होइन, क्रिस्टलाई यो देशमा हटाउने तपाईँहरूको उद्देश्य भए तापनि होइन, तर यति कुरा याद राख्नुहोस् होइन, हामी तपाईँहरूको विरुद्ध कहिले पनि लाग्दैनौँ, कहिले पनि लाग्दैनौँ, किनकि हामी क्रिस्टको प्रेम हामीमा छ, हामीमा हिंसा हत्या गर्ने कहिले पनि सोच छैन मेरा प्रियहरू।
आमेन।
तपाईँलाई म त्यही भन्न चाहन्छु, हाम्रो कहिले पनि सोच छैन, तर तपाईँहरूको निम्ति हामी निरन्तर प्रार्थना गर्छौँ, तपाईँहरूको जीवन परिवर्तन होस्, तपाईँहरूको हृदयमा पनि प्रेम भरियोस् भनेर हामी निरन्तर प्रार्थना गर्छौँ।
हो
यही भन्न चाहन्छु तपाईँहरूको निम्ति।
हुन्छ भाइ, सङ्गम भुजेल भाइ आदरणीय प्रभुका दास हुनुहुन्छ अनि यो इन्टरभ्यू दिनुभएको लागि धन्यवाद छ। अनि यहाँलाई परमेश्वरले चाहिँ यहाँको जीवनमा, यहाँको परिवारमा अनि यहाँको सेवकाईमा चाहिँ परमेश्वर आशीर्वाद दिनुभएको होस् भनेर म प्रार्थना गर्छु। अनि म प्रार्थना गर्छु यहाँले जुन यो शिक्षा यहाँ बाइबल स्कुल पढ्दै हुनुहुन्छ, स्कुल पढेर यहाँले चाहिँ ठुलो सेवकाई गर्न सक्नुभएको होस्, नेपालमा एउटा राम्रो अगुवा भएर, एउटा राम्रो परमेश्वरको दास भएर असल प्रकारको अनि प्रभुको डर भय मान्ने व्यक्ति भएर जिउन सक्नुभएको होस् भनेर म यहाँलाई शुभकामना दिन चाहन्छु। परमेश्वरमा आशिष बोल्छु। हुन्छ, अनि यो राम्रो एकदमै उत्साहित गवाही दिनुभएको लागि धन्यवाद दिँदै यहाँलाई परमेश्वर धेरै आशिष दिनुभएको होस् भन्दै अनि यहाँसँग बिदा हुन चाहन्छु। हस्त सङ्गम भुजेल भाइ, जय मसीह।
जय मसीह दाई।